त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ ग्यास्ट्रिक रहेछ, एकमा चाहिँ ग्यास्ट्रिक चाहिँ।
चिसो लगेर नि।
क्याटिस मात्रै तन्काएको, यो त सानो उडेर आएछ नि बिहान।
आज भैँसी गोठमा बसाइ छ। दाउरा पर यस्तै छ है। मजै आउँछ। खाजा चाहिँ वाइ वाइ। खाजा चाहिँ यस्तै छ वाइ वाइ।
खाजा अब आज रात परिगयो।
यति थाम्नु पर्यो। भएन।
यो चाहिँ हल्का खाजाको मात्रै।
यस्तो आगोमा पकाएर खानु चाहिँ भाग्यमानीले मात्रै पाउँछ है। लाउने।
त्यो पनि थियो। यो आगो त यसलाई के भन्नु, भट्टी बराबर हान्नु।
भेनम। यो चाहिँ भैँसी गोठ। आकाश चाहिँ यस्तो छ, छप्पर चाहिँ। ए, अब हाम्रो चलाउने हाम्रो आजको कुक।
गोर्खा स्टाइल।
चुला पनि हेरिहाल हाम्रो। ठन्डी महिना जाडो छ, कोकले थाम्दैछ। भयो।
लाफा छ त हौ है।
यिनीहरू यी सब चाहिँ यस्तै छ यी। अब सबैजना त्यही खानु होला नि। हुन्छ, छैन चम्ची चम्ची के।
चाहिँ हाम्रो डाडुको काम गर्छ यसले चाहिँ।
उगाएर एकजना त्यो भाँडामा हाल्छ नि अलिकति।
यस्तो मैला छ, अलिक धुनु।
त्यो हुन्छ।
है, धुनु पर्ने छ। धुनु।
उपरै तातो रहेछ नि त यो त।
के साइन भयो यो?
यो त पुरै अब एकछिन राख ल, एकछिन।
मलाई उयो दियो त।
छिउ।
अलिक तातो एउटा बनाउँछु।
सानो खै खै भएन, भैँसीको दही त।
डाडु बनाउँदैछ अब।
जङ्गलमा।
केटाहरू सब केटाहरू सब ट्यालेन्टेड छ।
बजारमा चाहिँ किन्नु पर्यो।
हो। अर्को भाँडा चाहिँ ल्याउनु बिर्सेर चाहिँ त्यो भाँडामा चाहिँ डाडु चम्ची सब त्यहाँ थियो। छैन यहाँ। अब भैँसी गोठमा चाहिँ अब यस्तै छ। डाडु पनि बनिहाल्यो।
यो चाहिँ मेरो चाहिँ चम्ची, नेचुरल चम्ची हो यो चाहिँ।
अर्ग्यानिक।
उस्तोले खानु सक्दैन यस्तो चम्ची पनि। नाइस।
दामी चम्ची।
चम्ची दिएको त। ए, केटाले चाहिँ बनायो त अहिले अब।
त्यो त अलिक कपेको रहेछ मेरो चाहिँ।
दामी रहेछ।
अब अलिक इङ्ग्लिसमा चिज, नेपालीमा छुर्पी।
फेरि मलाई अन्डा मिसाएको चाहिँ मन पर्दैन नि भयो। पसौँ। यस्तो रन चाहिँ, एक रन चाहिँ घुमौँ न। जहाँ चरेछ त्यहाँ चाहिँ एक।
बाटो याद छ होइन?
बाटो त याद त छैन, बाटो त हुँदैन जङ्गलमा त।
ए, बत्ती बलेको देख्छ होइन, भयो त अन्त।
एक राउन्ड घुमेर हेऱ्यौँ नि यहाँ माथिबाट। उँभो गयो भने चाहिँ भेट्छ जस्तो लाग्यो।
अब एउटा
अब जङ्गलमा आयो भने चाहिँ धुने कुरा होइन। यो सर, ए, यो मेरो हो, यो सरको हो।
सुकेर राख्यो।
यो अब अरू कोही आयो भने इमर्जेन्सीमा पाहुना आयो भने चाहिँ।
पाहुना। पाहुनालाई चाहिँ त्यहाँ। अब खानाको जुगाड हुँदैछ यहाँनिर।
अहिले त अप्सन छ नि हाम्रोमा, सिस्नुहरू पनि छ।
सिस्नु छ, यहाँ सिमराया छ।
च्याउ पनि भेट्न सक्छ।
च्याउ छ।
च्याउ त अहिले भेट्नु धेरै गाह्रो छ। यस्तो जाउँ है, यस्तो वरिपरि घुमौँ। त्यो भित्र चरेको भेटेछ भने चाहिँ खोजौँ।
अब केटाहरू नयाँ जग्गामा यसो जाँदैछ, म चाहिँ अलिकति सब्जी बनाउनु ट्राई गर्दैछ हो। ए, त्यस्तो चिसो त छैन।
यो ठाउँ चाहिँ अनुभव छैन।
आज कति तारिक हो?
आज 8, 9।
8 कि 9, 9 जनवरी।
9 होला।
त त्यस्तो चिसो छैन रहेछ। म पनि खाली खुट्टै चप्पलमै छ हो।
बाफु रहेछ नि।
भेनम पनि ऊ
यो भेनम लानु हुँदैन।
अँ, यसलाई यहाँ राख्नुपर्छ, यो अलिकति बदमास छ।
यो त क्याटिस तन्काएको त उडिहाल्छ।
एक राउन्ड गएर आउने अरे। ओइ भेनम, यहाँ आइज, बस यहाँ। यो गयो भने यो चाहिँ टर्चमा चाहिँ पुरा हाम फाल्छ कि। अस्तिको पालि पनि माथि अर्को भिरबाट टर्चमा चाहिँ अर्काको जिउमा हाम फालेर पङ्गै बनाएर हो नि, कहाँबाट सिकेर टर्चमा चाहिँ उयो हाम फाल्नु लाइटमा। Hello guys, this is भैँसी गोठ होइन भेनम। यहाँ अब ओइ ओइ ओइ, यहाँ आइज। तँ कहाँ आएको? बस यहाँ। बस। यो अहिले यो त भैँसी गोठ हो। अहिले गोठाला सरेर माथि गएको छ। हामी चाहिँ अझ यहाँ बास बसेको छ। अहिले त्यस्तो हामी चाहिँ खाना खाएर वाइवाई भर्खर खाएर लाइट चाहिँ लिएर आएको छ। अझै सुताइ यतै हुन्छ। त्यस्तो जाडो त छैन रहेछ। अब यहाँ चाहिँ गोठमा आगो यसरी बाल्दो रहेछ होइन भेनम? अब यहाँ चाहिँ सुप बसाउँदै रहेको छ। यता आगो मात्रै लगाउनु हो, पाक्छ। त बस त्यहाँ।